अब त नेपाली काङ्ग्रेस त 60% भोट घन्टीमा ठोक, त्यसका बाजे अगाडि त त्यही पर्छ। हिन्दू राज्य र राजा पनि बोकेर आउँछ त्यसले।
प्रचण्डले,
धुन्देले त्यति के यो व्हाइट बडीले धुन्देलाई त्यतिसम्मको अधिकार दिएको छ।
शेरबहादुर देउवा, प्रचण्ड र ओली अब हुने खुङ्खार राजा बने।
ओली ओली एकदम यो त लिक भएको कुरो गरे मैले। ए बाबा, लाटो देशमा गाडो तन्त्री
ओली, देउवा, प्रचण्ड मध्ये सबैभन्दा योग्य नेता को छान्नु पर्यो भने?
धोक्रो उठाएर तिनटीलाई भित्र हाल्नुपर्छ। सोभिता गौतम भन्नेलाई च्याउ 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 गराएको थियो नि, झ्याउगिरी बनाएर छोडिदिने भए। सोभिता रोल मोडल होइन क्या, सब जाने त उसकै झोला हो नि त।
त्यो सबै रविको झोलीमा
प्रधानमन्त्रीको पद शुद्ध उधारो बेच्ने मान्छे हो, त्यति महान छ व्हाइट बडीको। बालुवाटारको घटना भन्दैछु भने सहोदरपट्टिका दाजु शेरबहादुर, सहोदरपट्टिको भाइ धुन्धकारी जेन्जीले झिन्जी बनाइदिइहाले नि।
सब सेटिङ मिलाउन भारत गएका छन् प्रचण्ड भनेर भनेको सुन्नुहुन्न कतिपयले? ठ्याक्कै भन्नुहोस् न, त्यसो भए काङ्ग्रेस फुट्छ?
खरानीको डल्लो पनि कि पानी परे फुट्छ कि घाम चर्के फुट्छ। ओसमा राखेका बेला कहिले पनि खरानीको डल्लो फुट्दैन।
रासोपाले फरक माहौल बनाउँदैछ। ऊ 151 स्वर्णिम वाग्लेले भने जस्तो झन्डै झन्डै 150 सिटको हाराहारीमा पुग्ने गरी अगाडि बढ्छ रासोपा भनेर भनिरहेका छन्। तपाईँले के देख्नुहुन्छ माहौल, यो रासोपाको बृहत एकता सभालाई तपाईँले कसरी हेर्नुभयो बताउनुहोस् त।
पहिलो कुरो पृष्ठभूमिमा उठाएकोमा कोही निर्वाचन हुन्छ भन्छन्, कोही निर्वाचन हुँदैन भन्छन्, दुईटा होमिएको छ।
तर देश निर्वाचनमा उभिएको छ,
बोधराज नेउपाने निर्वाचन गर्नु हुँदैन भन्छ,
त्यही त भने। तर त्यही भएर मैले निर्वाचनको विषयमा जाउँला भन्नुको रिजन त्यही हो। त्यही भएर रासोपाको एकतामा केन्द्रित भएर भन्नुहोस् न, के देख्नुभयो?
सुन्नुहोस् है, गर्नु हुँदैन भन्छु। यद्यपि रासोपाले अहिले यो एकीकरण गर्छ भनेदेखि चुनावमा जानु मैले हुँदैन भन्ने कुरा ठाउँबाट के अर्थ त गए के फरक पर्छ भनेर भन्ने थाले पनि हुन्छ। किनभने मलाई पुराना दबदबाहरूलाई को हरिबिजोग हेर्नु मन छ होइन, हरिबिजोग
सिधै भन्नुहोस् न, नामै तोकेर भन्नुहोस् न, ओली, प्रचण्ड, देउवाको बिजोग हेर्ने मन छ, काङ्ग्रेस, एमाले, माओवादी जस्ता शक्तिहरू पत्ता साफ भएको हेर्ने मन छ,
मजाले छ पत्ता भएको अथवा तिनीहरूको होइन बजारमा निस्किँदाखेरि चिया खाँदाखेरि हेर्न लागेको अनुहार हेर्न मन लागेको छ, मार्केटमा तिनीहरूको हेर्न लागेको अनुहार होइन देख्ने मन छ मेरो
हेर्न मन छ। होइन, गुन्डुबाट ओली निक्लिँदै निक्लिँदैन, के चिया खाएको बेलामा तमतम हेर्नु पर्यो,
होइन। परेन दुई चारजनाले क्यामेराले खिचेर भनेर लिएर आएर बेलुका देखाइहाल्छन् नि मलाई, कत्रो कुरो छ र, घरै बसी बसी हेर्छु नि म। आजको यो एआईको जमाना मलाई के उहीँ गुन्डु जानुपर्छ हेर्नलाई, पर्दैन, आइहाल्छ नि, मेरै घर आइहाल्छ नि, आफै आउँछ होइन, आफै आउँछ, अटो आउँछ, अटो आउने भए पछाडि त्यो ऊ छैन, त्यो हेर्न मन छ, त्यसको लागि जाने हो। र रासोपाले जुन अहिले यो जुन काम गरिरहेको छ,
जुन अंशबन्डा गरेर अगाडि बढ्यो नि,
अंशबन्डा होइन, मिलापत्र गरेर एकीकृत होइन, मिलापत्र गरेर अगाडि बढेको छ, यो ठिक छ, जनतामा सही सन्देश जान्छ अनि जनताहरूलाई एकतर्फी आश हुन्छ।
मिलापत्रै मानौ ल।
खैला बैला र झिना मसिनाहरूको साइड लाग्छन् नि, सत्य होस् या गलत होस् मलाई त्यो मतलब भएन क्या। शेरचण्ड ओली फाले पछाडि त्यसले पनि त एउटा गुण लायो नि त, गुण त लायो नि त्यसलाई।
तर रवि, त्यही त रवि लामिछानेले जसरी चुनौती दिइरहेका छन् नि,
छन् उनीहरू राम्रा होलान् नहोलान् सब मतलब छैन, राम्रा होलान् भन्ने आश ऊ के त्यो राम्रा होलान् भन्ने कुराको दृष्टिकोण पनि देखिया छैन। तर सुध्रियो भने के लाग्छ, सुध्रिनु त पाउनु पर्यो नि त युवा केटाकेटीहरूले। गलत बाटोमा हिँड्दै रहेछन् भने पनि तिनले त सुध्रिन पाउनु पर्यो। युवा केटाकेटीलाई त छ नि त, उनीहरूलाई छुट छ। उनीहरूलाई अहिले यतिखेर युवालाई भनेको युवाले अर्काको छोरीलाई जिस्काउने पनि छुट छ क्या, युवतीले अर्काको छोरालाई होइन फकाउने पनि फसाउने पनि ठिक छ क्या। यहाँ बुढीले र बुढाले चाहिँ मिलेन कि, बाटा गएर जिस्काउनु मिलेन।
घरमा श्रीमती राखेर बाटा बाटा अर्कालाई जिस्काउन चाहिँ पाइन्न।
घरमा लोग्ने छ, लोग्ने काममा गइरहेछ, विदेश गइरहेछ, बाहिर निस्केर हिँड्नु चाहिँ मिलेन क्या। हामीलाई त्यही भयो, पुरानाले गरे हुँदैन, नयाँलाई छुट छ होइन, नयाँ मिल्दै आएको त्यो स्वागतयोग्य छ होइन, तर केही गर्नु पर्दैन, पुराना नै पुराना पनि मिल्छन्।
काङ्ग्रेस एमालेमा मिल्नेवाला छन्,
यसले झन् सजिलो बनाइसक्यो काङ्ग्रेस एमाले। आज भोलि उनीहरूको पनि बैठकमा हामी मिलेर जानुपर्छ, एक्लै जानु हुँदैन भन्छन्
यता त धेरै भाइ मिलेका छन् प्रचण्डतिर त, उतातिर अब चार, यहाँनिर फेरि त्यो विवेकशील साझालाई धेरैले छायामा पारे कि रन्जु दर्शनाहरू त छँदैछन् नि त, उनीहरूलाई धेरैले छायामा पारे एकता भइसक्यो भनेर यी तीन भाइलाई मात्रै हेरिएको छ।
छन्। अहिले तिनवटा त्यो त कस्तो विवेकी साझालाई छोड्नु पर्दै पर्दैन। विवेकी साझा भनेको त्यसको 70% होइन, 2079 साल असार 17 गते लिएर गएको रविले 70% बहुमत सदस्य विवेकशील साझाको, बाँकी रहेको थपिया अहिले बालेन आएर बसिएपछि होइन, अस्ति मिसिँदाखेरि आएको रन्जु दर्शना र अर्को के अरे हाम्रो
एकजना बस्नेत छिन्,
बस्नेत पनि होइन, तिनै दुईजना हो, उनीहरूले पर्सेन्टमा असर पर्दैन। 30% बाँकी भने बालेनसँग थियो, बालेनको 30% पनि आएर मिसियो होइन। अब साझा विवेकशीला छुट्या भने रविन्द्र मिश्र हो, मुमाराम खनाल र होइन मरेर गए सो है,
उज्जवल थापा,
उज्जवल थापा मरेर गए होइन। अनि त्यस पछाडि गएर मुमाराम खनाल र हाम्रो सुरेश राज आज होइन, सुरेश राजको कुरो सुनिया छैन।
सुरेश राज।
अनि रविन्द्र मिश्र उता पुगे होइन, उज्जवल बितेर गए होइन। यति यति होइन भने राष्ट्रसभा गएर त्यहाँ मिसिहाल्यो नि, यसले पनि पर्सेन्टको हिसाब राख्दैन मुमाराम खनालहरूले, सक्यो होइन।
होइन, जसरी रासोपाले उद्घोष गरिरहेको छ नि, बहुमत लिएर आउने, देशव्यापी एक खालको हुइम चलाउने, चर्चित चर्चित अनुहारहरूलाई चुनावमा उठाउने भनेर जसरी रासोपाले चेतावनीपूर्ण अभिव्यक्ति दिएर अगाडि बढिरहेको छ नि, हामी तिमीहरूलाई क्लिन स्विप गरिदिन्छौँ भनेर अगाडि बढेको छ नि, के देख्नुहुन्छ?
ठिक छ, त्यो त चाहियो नि, त्यो त मजाले भन्नुपर्छ होइन। हुन चाहिँ हुँदैन, थाहा छ नि त हामीलाई, हुन चाहिँ हुँदैन,
होइन, आज त माहौल त देखियो नि त, एक खालको रासोपाको माहौल त देखियो, उत्साह देख्नु भएन रासोपाका कार्यकर्ताहरूमा?
त्यही भएर त भने नि मैले। एकदम एकदम उत्साह नै ती त हो नि। अहिले तपाईँको युवकको बिहेका दिन हो, बडा रमाइलो हुने, मेरो साथीको बिहे छ भनेर दौडधुप गर्ने। बुढाले तेस्रो बिहे बाजा बजाएर गरे पनि कोही जाँदैन क्या, रमाइलो हुँदैन क्या त्यहाँ गएर। के को रौनक आउँछ त्यहाँ? रौनक आउने भने यही हो, त्यो उत्सव हुन्छ, हेर्नुहोस् मजा आउँछ। त्यो त सही कुरो हो, त्यो यो प्राकृतिक भनिन्छ यसलाई। नयाँहरूले एकीकृत हुनुपर्छ, किनभने रैथानेहरूको वर्चस्वमा त्यसा धावा बोल्नलाई नयाँहरू आउनै पर्छ।
कतिपयले के पनि भनिरहेका छन् भने रवि लामिछाने छन् नि, सम्पूर्ण सभापति भन्ने नाम बाहेक अरू सबै कुरा गुमाएर रविले यत्रो त्याग गरेका छन् यो देश बनाउनका लागि भनिरहेका छन्। तपाईँले देख्नुहुन्छ?
एकदम देश बनाउनलाई त मलाई थाहा छैन, तर पार्टी बनाउनलाई चाहिँ हो। देश चाहिँ बनाए पछाडि बनाउला, पार्टी बनाउनलाई चाहिँ हो। उसलाई पहिल्यै होइन, जुन दिन बयान दिन भनेर ल्याइयो कार्की आयोगमा, त्यो दिनको वार्ता अनुसार वार्ता गरेर सोही अनुसार अनि कानुनी प्रक्रिया पुऱ्याएर अनि त्यो छ नि धनुमा तिर चढाए जस्तो सार्लाको तिर चढाएर तिर यसरी हानिएको छ कि तेरो काम जम्मै जेसुकै दायाँ बायाँ नहेरिकन मिलाउने काम तेरो, नाफा नोक्सान काहीँ केही नहेर, होइन नाफा नोक्सान केही नहेर, तैँले मिलाइस् भने के को त्यागी हुनु नि?
त्यागी नेता बने नि त रवि,
त्यागी मात्रै हुन्छ?
हो नि,
कस्तो कुरो गरे त्यो जम्मै मिलायो रविले भनिसके पछाडि त लास्टमा गए पछाडि उसकै भागमा हो त। हामी अर्कालाई दियो भन्नाले जस्तो उही तपाईँको छ नि बजारमा पसल थाप्या मान्छेले सामान लिएर आएर उधारोमा गाउँभरिकालाई पठाए पछाडि त्यत्रो सामान लिएर आयो उधारो गाउँलाई बेचो भने जस्तो पैसा उठाइदिनु त नाफा जति त उसको आएर हो त, के त बजारको पैसा उठाइदिने नाफा जति कसको आएर व्यापारीको होइन, जहिले पनि दिएकै देखिन्छ त त्यहाँ।
त्यही व्यापारीकोमा। भनेपछि जनताले जति मत हालिदिन्छन्, जति मत दिन्छन्, त्यो सबै रविको झोलीमा।
त्यो त सब जाने त उसकै झोला हो नि त। यो त मान्छेले त्यहाँ बुझेकै छैन नि। आमामा त्यत्रो सामान ल्याएको थियो, एक सुको नउठाइकन बाँडा उधारो बाँडाएर सिद्ध्यायो भन्छन्।
जब घर घर धाएर पैसा उठाउन सुरु गर्छ।
उठ होइन, जुन दिन उठ्छ नि उधारो उठाइदिन, अनि हालत के हुन्छ भने नि नाफासहित थपिएर बस्दा छौँ।
चितवनमा रेणु दाहालसँग सोभिता गौतम भिड्ने रे, सुन्नु भएको छ चर्चा?
सुनेको छु बिच कसको त्यो सोभिता गौतम भन्नेलाई च्याउ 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 गराएको थियो नि, झ्याउगिरी बनाएर छोडिदिने भए।
कसको पल्ला भारी, कसले जित्छ?
त्यहाँ चितवना धुन्धकारीको पुत्री,
रेणु दाहाल।
सम्भावना धेरै बढी, सम्भावना धेरै बढी। बाउको दोष लागेन भने उसले चुनाव जित्छ।
कसरी? आधारहरू बताउनुहोस् न।
आधारहरू भनेको हाम्रो नेपाली जनताको बानी, नेपाली जनताको सोच। बाउको दोष लाग्यो भनेदेखि जतिसुकै काम गरे भए पनि सिद्धियो। माओवादी भन्ने र प्रचण्ड भन्ने मान्छे खराब छ भने पछाडि त प्रचण्डका छोरी सधैँ हुने कुरै भएन। त्यो भयो भने मात्रै सोभिताले जित्ने हो, नत्र भने नेपालीहरूलाई के छ भने नि, मलाई घरैमा आएर नमस्कार गरेर भोट मागेछ, मैले त त्यसैलाई दिन्छु, पहिले उसैले मागो भन्ने खाले जात अझै जिउँदैछ क्या हाम्रो। सुरुकै मितिमा आएर मलाई नमस्कार गरौँ, मैले उसलाई हुन्छ भनिसकेको छु, अब म कसैलाई पनि दायाँ बायाँ लाग्दैन, मैले एकचोटि वचन दिइसकेँ। त्यतिसम्म इमान्दार छ नि त नेपाली। त्यो भएको हुनाले जान्छ होइन।
तर रवि लामिछानेको त फरक माहौल छ नि त चितवनमा।
रविको माहौलले रविलाई जिताउँछ, चितौना हिजो चितौना सबै क्षेत्रबाट त्यत्तिकै मान्छेहरू रविको पक्षमा उफ्रेरै आएका हुन्, तर सबै क्षेत्र रविले जिते होइन, जम्मा दोडा जित्या हो।
तर सोभितालाई जिताउँदैन
एउटा रवि, अर्को को हो को हो, रवि भनेर भोट हाले झुकेर हरिमा परेछ होइन, झुकेर रवि हरिमा पर्या हो, त्यति नै हो, अरू त को थियो र होइन।
नै भने त्यस्तो हैसियत चाहिँ देखिँदैन रासोपाले।
त्यो सोभिताको अहिलेको कन्डिसन के छ भनेदेखि सोभिताको अहिलेको बोली अनुसारको होइन, राष्ट्रमा हिँड्दाखेरिको त्यसले त सोभितालाई त्यहाँ कमजोर उम्मेदवार भन्ने अवस्था त होइन। तर सबैभन्दा गलत के हुन्छ भनेदेखि सोभिताले काठमाडौँको 2 नम्बरमा छोडेर त्यहाँ पठाइयो भनिसकेपछि सोभिता रोल मोडल होइन क्या, होइन। अनि त्यस पछाडि अब सोभितालाई नदिएदेखि अस्ति त्यो सुरुमा मितिमै आएर चुनाव जितेको जनताबाट त्यतिको प्रभाव बनाएको मान्छे त्यस्तालाई त्यसलाई पनि टिकट नदिए कसलाई भनेर प्रश्न उठ्छ होइन। अनि त्यसो भए पछाडि सोभितालाई 2 नम्बरमा कोटेश्वरको 2 नम्बरमा दिने भने जित्ने कन्डिसन छैन, क्षेत्रै गुमाउनु पर्छ। यसै घुम्या त्यसै घुम्या रेणुसँग जाऊ, झुकेर आयो तिमी पनि आऊ, हामीले अन्याय पनि गरेनौँ,
महिलासँग महिला पनि भिडायौँ।
महिला पनि महिला पनि भिडायौँ। अनि रेणु दाहाललाई चितवनमा दुईचोटि मेयर जितिया मान्छेलाई हराउनलाई तिमी जतिको मान्छे चाहिन्छ, हारे पनि इज्जत साथ हार्छौ भने पछाडि बलिदान पनि मान सम्मानसहितको बलिदान हुन्छ। यी सबै कुराको मूल्याङ्कन हो, उचित मान्छे छनौट गरे हो।
डडेलधुरामा शेरबहादुर देउवा भर्सेस सागर ढकाल, घन्टीबाट सागर ढकाल, रुखबाट शेरबहादुर देउवा, कसको पल्ला भारी?
पल्लाबारी त त्यो गभर्नरको सहीको
सागर ढकाल त चुनौती दिएका हुन् नि त, यस अघिल्लो पटक पनि गएर लडेकै हुन्, राम्रै मत ल्याएका हुन्।
हो, थाहा छ, उनले चुनाव हारेको कारण पनि त त्यही गभर्नरको शैली बिगारे त हो नि, यम अधिकारीको सही भएको त।
प्रष्टसँग आम नागरिकले बुझ्ने गरी बताउनुहोस् न,
चिरञ्जीवी नेपाल र
देउवा भर्सेस सागर ढकाल भिडे पार के हुन्छ?
हुन्छ के, पैसा बाँडिन्छ अनि त्यो वाइट बडीलाई हानिन्छ,
पैसा बाँडिन्छ, सागर ढकालको के हुन्छ?
वाइट बडीलाई हानिन्छ। सारो ढकालको कम्पिटिसन आउँछन्, इज्जत हुन्छन्।
हेरेर बस्छ रासोपा, हेरेर बस्छ रासोपा।
कुन
त्यसरी पैसा बाँडेर चुनाव जित्ने हो भने
भोट माग्न जान्छ, भोट माग्न जान्छ, भोट माग्न जान्छ। यी काठमाडौँ आएर पैसा बोकेर जाने छन्, अनि डढ्यापछि त्यति जाब त्यो त राख्ने ठाउँ नभेटेर त्यो के अरे त्यो भुइँमुनि खाल्न हाले, मल बनाउन हाले पैसा डढ्या हो।
पैसा त डढ्यो भने होइन त। बिचरा त्यो ससुरालीले दिएको सम्पत्तिको जग्गामा घर बनाएका शेरबहादुर देउवाको भए नभएको अलिअलि बस्ने बाससम्म डढाइदिएर खतम बनाइदिए भनेर भन्छन्।
हो लिपुलेकमा लिएर गएर गाडे पछाडि लिपुलेक भारतमा पर्छ, त्यसकारण गयो।
शेरबहादुर देउवाले चुनाव जित्ने भनेको पैसाले मात्रै हो।
देश हाम्रो, त्योभन्दा अर्को के
डडेलधुरालाई शेरबहादुर देउवाले अहिलेसम्म केही पनि दिएका छैनन्, यो देशलाई केही पनि दिएका छैनन्।
के दिया छ? त्यो नगदभन्दा बढी चाहिँ दिया के? डडेलधुराको तपाईँको प्रोग्रेसेस भएको यो यो कामहरू भनेर तपाईँको ठुल्ठुला गफ गर्ने, बरु खड्गिया गाउँमा गएर हेर्नुहोस्, भ्युटाहरू छ अरे डडेलधुरा
छैन, बाटोघाटो चट्ट राम्रो छ अरे, त्यहाँका सुदूरपश्चिमका नागरिकको रोल मोडल हो रे शेरबहादुर देउवा।
कसले? ए बाबा, लाटो देशमा गाडो तन्त्री। अहिलेसम्म त्यहाँ कसलाई चाहिँ दिया छ र व्हाइट बडी आएको 47देखि 48बाट सुरु गरेको व्हाइट बडीले अहिलेसम्म त्यहाँ अर्को मान्छे गएको छैन त। भएदेखि जम्मै त्यहाँको जनसङ्ख्या वृद्धि दर पनि शेरबहादुरको ठुलो योगदान छ भने पनि हो भन्ने बेला भयो क्या। 32 वर्ष बित्यो त उही मात्रै छ त, अनि अर्काले गरे भन्छन् कसले?
अनि पटक पटक किन जितायो त नागरिकले? नागरिकले, जनताले जे शेरबहादुर देउवा जस्तो डेमोक्रेट कोही पनि छैन, जनताले जे भन्छन् त्यही हो,
ए बा, दुई चार पटकलाई हो भनेर एक दुई पटक पछाडि हाम्रो क्षेत्रबाट प्रधानमन्त्री हुन्छ भनेर डडेलधुरा भने पछाडि प्रधानमन्त्री शेरबहादुरको जिल्ला भनेर हाम्रो जिल्ला देशभरिका मान्छेहरूले थाहा पाए भनेर त्यो चर्चामा हुन्छ नि त। खेलाडीहरूलाई हामी सम्मान गर्छौँ नि, किन? देशको नाम चलायो भनेर, देशको नाम चलायो भनेर खेलाडीहरूले देशमा पुल बनाउँछन्, बाटोघाटो बनाउँछन्, के बनाउँछन्?
उनी आफ्नो क्षमता प्रदर्शन गर्छन्।
बनाउँदैन, क्षमता प्रदर्शन गरेर बगुन हान्छन् होइन। तर खेलाडीहरूलाई हामी उच्च सम्मान दिन्छौँ, किन? उनीहरूले देशको नाम चलाउँछन् हो, देशको नाम विश्वमा देशको नाम र झन्डा फहराउँछन् भने पछाडि हामीले खेलाडीहरूलाई त्यसकारण सम्मान गर्नुपर्छ। अब डडेलधुराको नाम चलायो व्हाइट बडीले, अनि हाल्नु परेन, सम्मान गर्नु परेन, गरे सम्मान त्यही हो, नाम चलायो, नाम चलायो।
जसले सुदूरपश्चिमलाई चिनायो त्यसैले गर्दाखेरि देउवालाई। अब अर्को प्रसङ्गमा जाउँ। एमाले अध्यक्ष केपी शर्मा ओली के का आयोग सायोग दिदिन बयान सायन, यस्ता आयोग मान्छु म यस्ता आयोग सायोगलाई टेर्दिनँ।
भनेर भनेका केपी शर्मा ओलीले आयोगका पदाधिकारीहरूलाई सदस्यहरूलाई घरमै बोलाएर भए पनि लिखित बयान दिए। अनि मानवाधिकार आयोगमा त पुगेर पनि बयान दिए।
बिनु रिमालले दिए।
अन्त त गले होइन ओली?
कसले त गले भएर जम्मै भएकै त्यही त हो नि।
ओली
यो किन गरे थाहा छ? अस्ति भाइटिका लाए पछाडिको सरसल्लाह। अब या यता
कोसँग लाग्यो भाइटिका फेरि?
बालुवाटार तपाईँहरूकै घर भनेर भान्जी आएको, दिदी आएको होइन नि, मैले भाग लगाएको होइन सुशीला दिदीसँग।
ए सुशीला दिदी, सुशीला कार्की र ओलीको सम्बन्ध भनेको दिदीभाइको हो।
सुशीला हेट अस्तिको बालुवाटारको घटना भन्दैछु भने सहोदरपट्टिका दाजु शेरबहादुर, सहोदरपट्टिको भाइ धुन्धुकारी व्हाइट बडी दाजु ऊ सौतिनी आमापट्टिको रहेछ ओली भनेर भने होइन मैले। 3 महिना 17 दिन मात्रै फरक रहेछ सौतिनी आमा भनेर भने होइन त मैले। जम्मा सानो दाजु जम्मा 3 महिना 17 दिन जेठो रहेछ, ठुलो दाजु त अब 82को भइहाल्यो, अनि कान्छो भाइ त सानै छ भने पछाडि ओली त सहोदरको होइन रहेछ, उसको त टोटल 3 महिना 17 दिन मात्रै जेठो सानो दाजु।
त्यो भेटघाटपछि
त्यसकारण यो सौतिनी पटेको रहेछ, आज भाइटिका लगाइयो भन्यो। अनि सुशीला श्रीमानले यो घर तपाईँकै हो, तपाईँहरूकै हो भनेर भने होइन, चिया खाने कि कफी खाने, हजुरलाई कस्तो चाहियो भनेर भने होइन, ग्रिन टी कि के खाने भनेर कफी खाने भने होइन।
ग्रिन टी खाने कि चिया खाने कि कफी खाने?
अनि त्यो भाइटिका नभए के? अनि त्यसको भोलिपल्ट गएर त्यो हाम्रो न्यून भिजिबिलिटी भन्ने छ नि लेखनदास,
रमेश लेखक
त्यो लेखनदासलाई लिएर गएर अनि त्यो अन्तर्वार्ता लिए पछाडि टठिलो भएर बाहिर निस्केर पत्रकार सम्मेलन गरेर होइन, कुनै पीडादायक यताउति काहीँ केही थिएन नि त, त्यही पाराले निस्केर गयो। अनि भोलिपल्टै के अरे उसको स्थान हद पनि फुकुवा, विदेश जान पनि रोकटोक छैन भने पछाडि अब खड्गप्रसाद गिरीको पनि त्यही लिन लाए
फुकुवा भनेको अर्थ अब केपी ओलीको स्थान हद फुकुवा हुँदैछ।
फुकुवा,
अब केपी ओली देशव्यापी रूपमा चुनावको प्रचार प्रसारमा जान पाउँछन्।
मजाले जान्छन्। अनि त्यो भाइटिकामा के के गर्नु पर्यो भने पछाडि के हराइयो भने ल यसलाई विधि पुऱ्याएर सघाउनु त भने पछाडि एउटा छ के भाइटिका लाउँदाखेरि पनि तेलले छेक्या हुन्छ नि, तेल र पानीले होइन, ओखर फुटाए पछाडि निक्लेर हिँड्न मिल्छ कि नत्र निक्लिन मिल्दैन। अब अरू बेला चाहिँ छेक्या हुन्छ र त्यहाँ तेलले छेक्या ठाउँबाट मान्छेलाई निस्किने नाग्न अप्ठ्यारो पर्छ। ए तेलले सकिसकेको छ अब बाहिर ननिस्की भन्छन्, ढोका छेउमा गएर ओखर फुटाए पछाडि अब हिँड्न मिल्छ, हिँड्न मिल्छ मिल्दैन हो, परम्परा त्यही हो, परम्परा यही हो।
मिल्छ, परम्परा नै त्यही हो।
अब ढाकछोप समिति कन्फर्म भयो,
गौरी बहादुर कार्की नेतृत्वको जुन जाँच आयोग छ त्यसको नाम हो ढाकछोप समिति।
ढाकछोप समिति ढाकछोप अब ढाकछोपमा परिणत गराइयो।
भनेको अर्थ यसले ढाकछोप गर्ने मात्रै काम गर्छ
अब शीर्षस्थ नेताहरूलाई ढाकछोप गर्छ, कर्मचारीहरूलाई होइन पेलपाल गर्छ, त्यति हो। त्यसमाथि अब प्रतिवेदन प्रकाशित भएमा मात्रै हो, म नप्रकाशित पनि हुनसक्छ नि। हामीले मल्लिक आयोगको नाम पनि सुनेको छ, गिरीशचन्द्र लालका धेरैवटा आयोग हामीले थाहा पाएको छ, रेशम चौधरीको काण्डको अहिलेसम्म आयोगको प्रतिवेदन बाहिरै आएको छैन, अनि त्यस कानुनको पक्षमै गएको छैन। 100 किलो सुनको प्रतिवेदन लिएर गएर सामदाम के ऊसहित टेलिभिजनसहित लिएर गएर बुझाएको, ह्यान्डओभर गरेर ओलीले टेबलमा राख्दाखेरि म्याजिक गायब,
छैन।
हराएको हराइ अहिलेसम्म भेटिआएन नि त 100 किलो सुनको। ओलीको कुर्सीबाट हराएको प्रधानमन्त्रीको कार्यालयको टेबलमा कुर्सीको अगाडि टेबलमा राखेको फाइल कुन चाहिँले चोर्दै चोरिदियो, कुन चाहिँ फटा छिरेछ छिरेछ न पत्रकारलाई हो कि।
भनेपछि अहिलेको यो कार्की आयोग पनि त्यही नै हो,
अब हिजोका विगत त्यस्तो देखाएको छ, अब कस्तो चाहिँ होला र?
त्यहाँभन्दा राम्रो सम्भावना देखिएको छ।
अब के देखियो त? अहिलेसम्म तपाईँले गरेका गतिविधि हेर्दै जानुहोस्।
अनि कतिपयले त के
रवि लामिछानेलाई वार्ताको निम्ति लिएर आएको, बयानको लागि होइन। अनि न्यून भिजिबिलिटी उ गरेको होइन, आएर त्यसरी रमाएर गयो।
वार्ता सफल भयो, रवि छुटे,
अब तपाईँको कुलिङ नारायणलाई कतिखेर लियो कतिखेर पठायो ठेगान छैन, स्थायी सरकार प्रमुख त्यतिखेरको होइन। अनि त्यस पछाडि आएर ठाडै आएर मलाई गोली किन किनिदिया त? बेला बेला पड्काउनु नपाएदेखि के काम त, जम्मै डेट स्वार हुँदैन पहिलाको जस्तो भनेर हिँडिदिइहाल। खापुङ कि के अरे त्यो होइन,
खापुङ नै हो।
त्यही भनिदिएको छ। अरू के भन्यो नि। अनि अर्को जरिवाना कति रे?
15,000
500 मोमो 2 प्लेट, त्यो पनि बजारको के त्यो लोकल मार्केटको, त्यो उसा छिरेर इन्द्रेणीको 1 प्लेट मोमो
दुई स्टार होटलमा गयो भने त 1500 2000 पर्छ नि।
पर्छ, मोमै आउँदैन नि। कफी कफी।
तर कतिपयले त के भन्छन् भने यहाँ त नेताहरूलाई जति बेला पनि विदेशी शक्तिले उठाइदिन सक्छ, ए नेताहरू त्रसित छन्, थ्रेटमा छन्, यहाँ जे पनि हुन सक्छ, कायापलट हुन्छ भनेर भन्छन्। सुन्नुहुन्न?
यस्ता गफ गर्ने त कति छन्। बल्ल मलाई मेरा यो देशमा गफ गर्ने मान्छेहरूको आफू लगायतै जम्मैलाई किन अरूलाई दोष दिनु, पहिला मेरो नम्बर राख अगाडि। आज बिहान टिकटक खुब चित्त बुझिएको थियो।
कुन चाहिँ टिकटक चित्त बुझ्यो?
एउटा बच्चीले बाउसँग सोध्दै थियो कि मलाई निन्द्रा लागेन बा होइन, मलाई राम्रो कहानी एउटा सुनाइदेऊ न भन्दै थियो होइन। एउटा ठुलो सियरको भित्र जङ्गल थियो अरे भनेर भन्छ क्या, सुरु गर्छ क्या, एउटा ठुलो सियरभित्र जङ्गल थियो अरे। कस्तो कुरो गरे, जङ्गलभित्र सियर थियो भन्नु न भने। अनि त्यो जङ्गल शिकार खोज्न हिँडेछ अरे भन्नु, जङ्गल शिकार खेल्न होइन, सियर शिकार खेल्न गएको होला भने पछाडि शिकार खेल्न जाँदै थियो, डम डम आएको ठुलो हात्तीको लामो गर्दनलाई देखेर ताक्न खोज्दै थियो भनेर। हे तेरिका बा, फेरि लामो गर्दन हात्तीको हुँदैन कि जिराफको हुन्छ, जम्मै उल्टो उल्टो भने तपाईँको सुन्दैन जानुहोस् भनेर भन्थ्यो होइन। हाम्रा विशेषज्ञहरूको भनाइ त्यही हो,
उल्टे।
उल्टो के दिया गफ, जे पनि गफ दिइहाल्ने, तिलस्मी कथा बनाइहाल्ने
अनि कतिपयले
छ। एउटा कुरो सुन्नु न, भू राजनैतिक गतिविधि छ त्यसको होइन, भू राजनैतिक चलखेल छ। हामी दुईवटा होइन शक्तिशाली राज्यहरूको, अब पहिलाका ठुला देशहरू भनौँ होइन, नेपालको भौगोलिक रूपले ठुला थिए भने अब आर्थिक रूपले पनि र विश्व शक्तिका हिसाबले पनि ठुलो शक्तिहरू, शक्तिशाली राज्यहरू हामीहरूका छिमेकी राष्ट्र छन् दुईटै। जनसङ्ख्याले ठुलो, भूगोलले ठुलो, आर्थिक हैसियतले ठुलो र तपाईँको अब आणविक शक्तिहरू शक्ति सन्तुलनका लागि पनि ठुलो भने पछाडि हामीहरूको भन्दा धेरै ठुलो राज्यहरू दुईटा बिचमा छौँ हामी। त्यो हामीहरूका बिचमा अनि त्यसमाथि विश्व राजनीतिमा हामीसँग हिजैदेखि अमेरिका पश्चिमा राष्ट्रहरूको प्रवेश छ होइन। किनभने हामीलाई कति सज्जन र कति मिठो बोल्ने
अहिलेको यो शासन सत्ता पल्टाइदिने नै अमेरिका हो भने के अमेरिकाले उतातिर भेनेजुएलातिर आक्रमण गर्न सुरु गर्यो नि, अब नेपालमा के गर्छ भन्ने भइसक्यो।
कस्तो कुरा हो। ए बाबा, ए अहिलेकालाई अमेरिकाले पल्टाइदिए भए त्यो हाम्रो सुडानी सिटौलो र होइन शालीन त्यो के अरे नेवाङ,
सुवाङ नेमाङ कि सुभाष नेमाङ?
शालीन नेङवाङ मसक्क हाने थियो नि त। ती दुईटाले धर्मनिरपेक्ष र ख्वातै के ख्वाता घुसार्दै धर्मनिरपेक्ष नेपालमा र राज संस्था बाहिर लिएर गएर गणतन्त्र काङ्ग्रेसको केन्द्रीय समितिलाई थाहा छैन। त्यस्ता शालीन नेवाङ र त्यो सुडानी सिटौलो गफ गर्दाखेरि मैले तपाईँलाई अस्ति नै भनेको थिएँ, ओ सुडानी फसाइदिए छैन चारजना पुलिसलाई घुसखानी त जेल जानुपर्ने तिनीहरूले भनेर मैले प्याच सोधेँ भने पनि मलाई थाहा छ त्यो सुडानीले मलाई तपाईँले राम्रो प्रश्न गर्नुभयो, म त्यो काण्डमा फस्या छुइनँ, मैले के गर्ने भनेर उनीहरूले आए पछाडि नीतिगत निर्णय गर्दाखेरि किन्नु भन्ने आदेश मात्रै दिया हो, मैलाई झुक्याएर उनीहरूले किन्या हुन्, कानुनले त्यो देख्यो र मलाई छोड्यो। कानुनमाथि कोही पनि छैनन् बोधराजजी, तपाईँलाई थाहा छ नि नेपालको कानुनमाथि कोही छैनन्। कानुनले मलाई राख्न पर्ने नदेखेको कारणले गर्दा मलाई छोड्या हो। तपाईँ भ्रममा हुनुहुँदो रहेछ, अलिकति अध्ययन गरेर यसरी क्वेसन सोधिदिनुहोस् है। अनि हजुरलाई मैले के भन्नु छैन, जे थाहा पाउनुभयो तपाईँलाई रिस उठोला, स्वाभाविक हो, रिस उठेर मान्छेले भन्छ भनेर मलाई कुल बनाइदिने क्षमता राख्छ न्यून त्यो सुडाने सिटौलाले, तर हान्या त उसैले हो नि त, त्यसैले होइन घुसाएको गिरिजा प्रसादले झुक्याएको,
धर्मनिरपेक्ष पेक्षता र राज संस्था।
सुशील कोइराला पछाडि त्यही होइन राजनेताको कस्तो कुरो गरे नेपाली काङ्ग्रेस सुडाने अनि नेकपा एमालेमा होइन शालीन नेवाङ।
तर सिटौलाको रोल त नेपाली राजनीतिमा भयङ्कर हुँदो रहेछ। जस्तो अहिले भने राष्ट्रिय सभामा छन्, काङ्ग्रेसको महाधिवेशनको चहल पहल छ नि, मैले अगाडि पनि भने, गगन थापाहरू भन्छन् विशेष महाधिवेशनै गरेर भए पनि अगाडि जाने हो, पार्टी फुट्दैन, केही हुँदैन, यो विधानको नियमअनुसार अगाडि बढ्दा पार्टी फुट्ने भन्ने समस्या आउँदैन भनेर उनीहरू भन्छन्। सिटौला भन्छन् कहाँ हुन्छ यस्तो, यो केटाकेटी भाँडाकुटी खेलाए जस्तो बहुमतले गरेको निर्णयमाथि प्रश्न उठाउने।
बहुमत केन्द्रीय सदस्यहरूले भनिसक्यो हामी वैशाखमा इलेक्सन गर्ने हो भनेर, महाधिवेशन हामी वैशाखमा गर्छौँ भनेर चुनाव पछाडि जाने हो। अब त चुनावमा कसरी जाने हो, मिलेर जाने हो भनेर भन्दैछन् सिटौला।
अनि बहुमत कार्यकर्ता आएर अहिले गर भन्दाखेरि चाहिँ अनि कसको बहुमत हुन्छ अरे नि, त्यो चाहिँ थाहा छैन रे। त्यही सुडाने, त्यही व्हाइट बडी, त्यही भुटानी, त्यही शरणार्थी, त्यही बाल मन्दिर, त्यही स्काउट, त्यही टेरामक्स, त्यही धनलक्ष्मी, त्यही न्यून भिजिबिलिटी। यतिको संरक्षणार्थ व्हाइट बडीले अहिलेको चलखेल गरे होइन भने
तपाईँ बताइदिनुहोस् न, त्यसो भए यो समयको आवश्यकता हो गगन थापा, नेपाली काङ्ग्रेसभित्र यो समयको आवश्यकता हो।
अरू को छ? होला होला
तपाईँ निष्पक्ष भएर भनिदिनुहोस् ल, मनमा स्वार्थ नराखिकन। त्यसो भए प्रष्टसँग भन्नुहोस्, तपाईँको दृष्टिकोणमा नेपाली काङ्ग्रेसको राजनीतिमा हुनुपर्छ चाहिँ के? यो समयको माग हो गगन थापा?
एकदम माघ हो, माघ मात्र होइन, माघभन्दा 3 महिना अगाडि नि मुक्सिरमै, माघ होइन के मुक्सिरमै,
समयको माग के? माघ महिना भनेको होइन।
मुक्सिरमै नेपाली काङ्ग्रेसले त्यो नियमित अधिवेशन गर्नु पर्थ्यो ताकि उसका पुरै कार्यकर्ताहरू रिचार्ज हुन्थे। अस्तिको काने झापु खाए पछाडिको दगदबाबाट अलिकति मलमपट्टि लगाएर काङ्ग्रेस बाहिर निक्लिन्थ्यो। त्यही नगरे पछाडि नेपाली काङ्ग्रेसको अब त नेपाली काङ्ग्रेस त 60% भोट घन्टीमा ठोक, मैले भन्नु पर्दैन, हिर्काउँछ काङ्ग्रेसले। काङ्ग्रेसले रासोपाले जित्छ, धेरै सिट ल्याउँछ, मत बढी ल्याउँछ, मैले भन्दाखेरि गलत भन्यो भनेर कसैले भन्छ अहिले?
भनेको छैन, छैन।
छ, आउँछ पनि होइन, त्यो आउने सुन्नु न, त्यो आउँछ पनि होइन, त्यो आउँछ भने कहाँ आउँछ?
आउला पनि मत परिणाम हेरौँ न त। जनताले मत हालेर आउँछ,
त्यो जनता को?
हिजो भोट हाल्ने जनताले
हिजोको काङ्ग्रेस, हिजोको एमाले, हिजोको माओवादी होइन?
हो,
भोट भण्डार कहाँ छ अहिले? भोट भण्डार कहाँ?
जनतामा
काङ्ग्रेस, एमाले, माओवादी कहाँ होइन? 72 लाख त त्यहाँ छ नि त भोट हाले।
हो
अब त्यो काङ्ग्रेस, एमाले, माओवादीबाट त्यहीबाट निक्लेर आउने होइन, माटोमा गएको भोट पनि, घन्टीमा फर्किया भोट, त्यो थुप्रिया भोट पनि भण्डार त्यही होइन।
हो,
त्यो भण्डारमा रासोपामा र माटोमा आउने भोटको 60% भोट हिजो अस्ति रुखा हाल्याबाट आउँछ, 20% धुन्द ऐन समूहबाट आउँछ, धुन्द ऐन समूह, धुन्द समूहबाट आउँछ, अनि बाँकी 20% नेकपा एमाले चुत्रुक्क लिएर गरिदिन्छ।
माओवादीमा हालेका भोटहरू आउँछन्। भनेपछि रासोपाको जन्म भनेको काङ्ग्रेसको विनाश हो।
एकदम काङ्ग्रेसको विनाश होइन, अनि एमालेको सतीत्व नाश र माओवादीको वज्रपात।
माओवादीमाथि वज्रपात हो।
वज्रपात माओवादीलाई त वज्रपात गराइदिइहाले नि, जेनजीले झिन्जी बनाइदिइहाले नि।
अब त
माओवादीको त तपाईँ अहिले परिदृश्य तपाईँलाई लेखेर राखिदिन्छु, पहिलाका माओवादीहरूका अनुहार, माओवादीका अनुहार, चिनिएका अनुहारहरू, हिजो सांसदहरू देखिएका केन्द्रीय नेताहरू भन्नेहरू तपाईँले प्रतिनिधि सभामा लेस देन 5 5जना पनि देख्नुहुन्न,
हार्छन् चुनाव।
हार्ने हो र 5जना पनि प्रतिनिधि सभामा। माओवादीको सांसद हेर्नलाई तपाईँले राष्ट्रिय सभाको बैठक कुर्नुपर्छ।
त्यसो भए त माओवादी पत्ता साफ भनिदिनु न।
किन भन्नु नि, यो हुने कुरो यति हो, पचास भन्नै पर्ने
अब फेरि होइन, फेरि कस्ता पत्रकार कस्ता विश्लेषक रहेछ, नेपाली कम्युनिस्ट पार्टी भइसक्यो अझै माओवादी माओवादी भन्छन् भन्ने पनि होला। हुन त विगतसम्मको मतमा त माओवादी नै हो।
पर्दैन, त्यसलाई माओवादी नै भन्ने हुन्छ होइन। अहिले पनि त संयोजक माओवादी नै हो नि होइन। माओवादी भन्ने शब्द सिद्धिआयो पहिला, अब सांसद सिद्धि। म तपाईँलाई भन्छु,
पहिला माओवादी के एकचोटि फेरि भन्नु त।
पहिला माओवादी भन्ने शब्द सिद्धिआयो, अब सांसद सिद्ध्याउँछ होइन, सिद्धिआयो कि। अब सुन्नुहोस्, अहिले माओवादीको भोट कति थियो? 12 लाख हो, 12 लाख भोट थियो।
11
12 लाख भोटमध्ये 1-1.5 लाख जति भोट थप्छ कि के गर्छ भने जस्तो भीमरावल थपिया हो। 1-1.5 लाख भोट थपिदिन सक्ने हैसियत भएको भनेको अहिलेका श्रीमान श्रीमती ग्रुप होइन, बुढाबुढी एकीकृत बुढाबुढी, एकीकृत बुढाबुढी होइन, त्यहाँ थपिया छ होइन। अनि त्यसपछि गएर यो भोट यी तिनवटा, अरूको त पतञ्जलि समूहले 50,000 लाँदैन, यो जम्मै थप्दाखेरि 15.5 लाख भोट पुग्यो। 15.5 लाख भोट जाँदाखेरि त्यहाँ जाँदा होइन, अब सबैको घट्दाखेरिको 20% त्यहीँबाट घट्ने भने पछाडि माओवादीको 4-5 लाख घट्छ कि घट्दैन? जेनजीले असर पार्छ कि पार्दैन?
पारिहाल्छ,
नयाँ भन्नेले असर पार्छ कि पार्दैन?
पारिहाल्छ,
अनि विप्लवले बटारेर अलिकति तान्छ कि तान्दैन?
तान्छन्,
होइन, उसले ढोक्सा थापेको छ कि छैन?
थापेकै छन्।
छ, विप्लवको ढोक्सा छ। अनि त्यस पछाडि गएर
विप्लवसँग त मिल्ने रे हो प्रचण्ड, अन्तिम चरणमा गफ हुँदैछ।
ए त्यो त हिजो उसँग पनि के अरे हाम्रो भाइ के गिरिबन्धुसँग पनि गफ भइरहेछ नि।
ए भारत जानुभन्दा अगाडि केपी ओलीलाई भेटेर प्रचण्ड यो ठुला राजनीतिक दलहरूको माहौल मिलाउनलाई भारत गए भनेको के मैले सुनेको चर्चा, माहौल मिलाउन भारत गए अनि विप्लवलाई पनि आफूमा मिलाएर लिएर आउनका लागि सब सेटिङ मिलाउन भारत गएका छन् प्रचण्ड भनेर भनेको सुन्नुहुन्न कतिपयले
मिल्ने मैले आफैले घोषणा गरिदिएको छ नि, आवश्यक परेमा हिन्दू राज्य र राजा पनि बोकेर आउँछ त्यसले।
प्रचण्डले।
धुन्देले त्यति के यो व्हाइट बडीले धुन्देलाई त्यतिसम्मको अधिकार दिएको छ। जे भनौँ त्यही मान्छु, खोलो नालो पोहरी थुनेर पानी होइन, अर्थ काहीँ केही छैन। परेमा राजा घरमा पनि जाने भनेर पठाएको त्यहाँ 1 to 1 एक्लै बसिया छ दुई दिन।
त्यसो भए अब हुने भनेको खुङखार राजावादी भनेको प्रचण्ड हुने।
शेरचन्द ओली
शेरबहादुर देउवा, प्रचण्ड र ओली अब हुने खुङखार राजावादी।
ओली ओली एकदम
एक्सक्लुसिभ भन्नुभयो त,
कस्तो कुरो गरे तपाईँले एक्सक्लुसिभ? यो त लिक भएको कुरो गरे मैले। 26 गते बेलुकै यिनीहरूका तर्फबाट नारदमुनि श्री पतञ्जलि नेपालजीलाई शीतल निवास बिन्ती गर्न पठाइसकेका थियो त।
भनेपछि नेपालमा राज संस्था फर्किन्छ।
यिनले ल्याएमा यिनलाई आपद परेमा ग्यारेन्टी।
प्रचण्ड राजा र हिन्दू राष्ट्र लिनका लागि भारत गएका हुन् भन्न पाइन्छ
भारतले अराएर पठायो भने लिएरै आउँछ, रागो ल्यायो भन्दा सजिलोसँग ल्याउँछ
नेपालमा।
नेपालमा।
अरूले त उहाँ सुँगुरका पाठा लिन गएको भनेर भनिदिरहेका छन् होइन। भनेपछि प्रचण्डको भारत भ्रमणको सार भनेको कसरी हुन्छ आफूहरू जोगिने,
भारतको इच्छा बमोजिम हामीलाई जोगाइदेऊ भनेर लिएर जाने हो।
यति बताउनुहोस् न। ओली र देउबाकै इच्छा अनुसार भारत भ्रमणमा प्रचण्ड गएका हुन्।
कतिसम्म लोयल हुने भन्ने कुराको बारेमा छलफल गरे हो, फोन वार्ता भइसकेको छ। त्यस पछाडि गएर धुन्दु र गिरिबन्धु, धुन्दु र गिरिबन्धु एकै साँप बसे पछाडि गिरिबन्धुले कति लचकता अपनाउने भन्ने कुराको उसले भयो त्यो जम्मै कुरो लिइसके पछाडि गएको। नेपाली काङ्ग्रेसबाट भारततर्फ हेर्नलाई भुटानी खाँड छुट्याइएको थियो। भुटानी खाँडको भारी बेइज्जत पछाडि उसको इज्जत रहेन होइन। अब मटन काजी र व्हाइट बडी भनेको गिरिजाका पालादेखि नै यिनीहरू अमेरिका परस्त हुन्, अमेरिकन परस्त हुन् होइन। माओवादीबाट चीन मिलाउनका लागि तोकिएका व्यक्ति थिए होइन, कृष्णबहादुर हङकङवाला, जसले 50 करोड रुपियाँ पैसा सरकार ढाल्नलाई चीनसँग मागेको छ। हेर्नु, सबै पार्टीमा सबैको आफूलाई विदेशमा गएर नमस्कार गर्ने र ढोग्ने के एजेन्ट,
परम्परा जस्तो
सुन्नु न, रिलेसनसिप अधिकृत होइन, रिलेसनसिप अधिकृत होइन, अफिसर भन्न नभनौँ, अधिकृत, नेपालको अधिकृत, उताको रिलेसनसिप अन्तर्राष्ट्रिय
नियुक्त गरेको रिलेसनसिप म्यानेजर ए भनेको नेपाली र अङ्ग्रेजी मिसाएको।
त्यो न दुइटै अङ्ग्रेजी नराख्नु, नेपाली अङ्ग्रेजी राख्नु पर्यो। रिलेसनसिप अधिकृतहरू यिनै हुन् होइन। यिनीहरू पात्रहरू सबैसँग छन्, सबैका सबैतिरलाई छुट्याएको छ। हेर्नुहोस् है, त्यो छुट्याएको हुनाले यी पनि हिजो पनि यिनीहरू विदेशी परास्त हुन्, अहिलेलाई पनि त्यही हुन्। अब पश्चिमाहरूले त पैसा तिरेर होइन, पैसा तिरेर रातिलाई मधुमासका लागि केही खोजिन्छ भने अब बुढो भए पछाडि त्यसलाई पैसा तिर्न हाल्न छोडिन्छ क्या, राम्रो तरुनी खोजिन्छ क्या। किन्ने त हो, किन्नेले जे पनि गर्छ नि, जिम्मेवारी लिइरहनुपर्छ बेचारा ल्याठा। त्यो भएको हुनाले यिनीहरू आत्तिया हुन्, त्यो आत्तिया हुनाले त्यहाँ गएका हुन्। तिनीहरू गइसके पछाडि यिनीहरूले त्यो पनि मान्न सक्छन्, भारत र चीनबाट अमेरिकाको यहाँ चलखेल कम होस् भन्ने चाहनाका लागि यसलाई डिप्लोमेटिक गफ गर्नलाई कम्फर्टेबल धुन्धुकारी पठाइदिए।
प्रचण्ड भन्ने मुखबाट आउँदा आउँदै पनि रोकिएर धुन्धुकारी होइन। तपाईँ यो भन्नुहुन्छ काङ्ग्रेस एमाले सल्लाह गरे, ओली देउवा प्रचण्ड सल्लाह गरे, भारत गए, तर काङ्ग्रेसमा त आफ्नै झगडा छ, बिचरा देउवाले आफ्नै पार्टीको झगडा मिलाउन सकेका छैनन्, के भारत चाइना मिलाउनुतिर लाग्थे भन्छन् नि त।
कसले कसरी मिलाओस् त, कसरी मिलाओस्?
मैले ठ्याक्कै भन्नुहोस् न, त्यसो भए काङ्ग्रेस फुट्छ?
कुन कहाँ फुट्नु अहिले, कहाँ फुट्ने?
त्यही चर्चा चल्दैछ।
ए बाबा तपाईँको सुन्नुहोस् न,
बजारको सबैभन्दा ठुलो व्यापक चर्चा, आम नेपाली नागरिकको चासोको विषय।
खरानीको डल्लो पनि कि पानी परे फुट्छ कि घाम चर्के फुट्छ। ओसमा राखेका बेला कहिले पनि खरानीको डल्लो फुट्दैन,
त्यसैले भन्नुहोस् न त, काङ्ग्रेस फुट्छ कि फुट्दैन?
फुट्दैन। खरानीको डल्लो हो, फुट्दैन। कसरी फुट्छ? ओजेला राखेलाई। अहिले आफूसँग मत नभएको बेला जुन पार्टीका महामन्त्री, भविष्यको मन्त्री तथा प्रधानमन्त्रीका दावेदारहरू म चुनावमा जान्न है भन्न थालो, त्यसले भएको कार्यकर्ता छोडेर हिँड्छ।
अनि के गर्न खोजेका त गगन थापाले विशेष महाधिवेशन गरेर?
गगन थापाले नाक जोगाउन खोजे।
अनि विशेष महाधिवेशन गरेपछि त्यहीँबाट पार्टी सभापति निक्लिन्छ, महामन्त्रीहरू, नयाँ महामन्त्रीहरू, नयाँ कार्य समिति बन्छ, नयाँ केन्द्रीय कमिटी बन्छ, अनि स्वीकार्छन् देउवा
त्यस्तो एउटा कुरो कसले काट्नुपर्छ? नेपाली काङ्ग्रेसले जोगिने हो भने व्हाइट बडीलाई स्वीकार्नुपर्छ,
भनेको अर्थ व्हाइट बोर्डलाई फाल्नुपर्छ, हटाउनुपर्छ।
स्वीकार्नुपर्छ, स्वीकार्ने होइनन्।
यी प्रकाश शरण महतहरू, कृष्ण सिटौलाहरू, विमलेन्द्र निधिहरू के भन्दैछन् त त्यसो भए?
टिके मत, यो टिके मत, टिके मत, सिलवाल निधि, सुडानी सिटौलो, व्हाइट बडी, भुटानी शरणार्थी, बाल मन्दिर होइन, अनि त्यसपछि गएर त्यो के छाला जुत्ता, स्काउट, टेरामक्स अनि धनलक्ष्मीहरू, यिनकोले दाई शरणागत छु त बस्दै भने पछाडि भागेको व्हाइट बडी फर्केर ल्याएको।
के को रमिता देखाउनु त मिलेर गयो भइगयो नि। ए देउवा बाध्य बनाएर बसेका हुन्, उनलाई इच्छा छैन सभापति बनेर बसिरहने।
अनि के त नि, ऊ त यो देशमा विगत 5 वर्षदेखि जिम्मेवारी लिनलाई झ्याउ लागेर प्रधानमन्त्रीको पद शुद्ध उधारो बेच्ने मान्छे हो, त्यति महान छ व्हाइट बडी। पहिला तनखा, पछाडि मलाई। धुन्देलाई पनि चुनाव जित्ने बित्तिकै पहिला तनखा, त्यस पछाडि मलाई चुनावमा लास्ट। सुरुको 2 वर्ष त धुन्धकारीलाई, 1 वर्ष पतञ्जलीलाई, लास्टको 2 वर्ष चुनाव गर्ने बेलालाई मलाई। अर्थात् बुद्धि के पुऱ्याएको भने सबैको साँचो आफ्नो थाप्ला राख्ने, जम्मैको कमिसन सुहानीका पल्टा हाल्ने, त्यो तिग्रम लाएको जिम्मेवारी लिन नपर्ने, नारा कसैले लाउँदैन, त्यो लगाएर गएको थियो। धुन्दे गयो पहिला, धुन्दे पहिलो गए पछाडि फेरि अर्को पालो आए पछाडि रोल कदम मिच्यो होइन, रोल कदम मिचिसके पछाडि फेरि फर्केर यता आए होइन, बाँडेर लाए, बाँडेर लिएर आइसके पछाडि फर्काएर लिएर आए, फेरि फर्केर उतै गयो, उताबाट फेरि चपली हाइट गएर फेरि झिकेर लिएर आयो।
आए
चपली हाइटमा जाँदाखेरि पनि त खा भनेर धुन्देले भन्दा नमानेर 2 वर्ष त खा, बाँकी 18 महिना मलाई उधारो दिए हो कि होइन? भयो के त्यो गिरिबन्धुलाई, गिरिबन्धुलाई अर्को 2 वर्ष खा, गिरिबन्धुको साँचो आफू कहाँ राख्ने।
ओलीलाई
अनि कति राम्रो शब्द हरायो, मैले हराएको एउटा काम गर बाबु, अरू केही गर्नु पर्दैन, त प्रधानमन्त्री खाइदिए, भाउजू चाहिँ जोगाइदिए है हस् भनेर चपली हाइट सम्झौता भएको होइन। अहिले पनि एक बुँदे हो, अस्ति गएर बनाए, एक बुँदे सहमति गरौँ न दाइ होइन, त प्रधानमन्त्री खाइदिए, संसद पनि उताइदिए। त्यो भने पर्सिपल्ट गएर त्यो सर्पिनी यादवहरू लगायतको रेड लाइट घिमिरेहरू तिनीहरू लिएर गएर सदना 143 पुऱ्याइदिए होइन अदालत।
एउटा कुरा बताइदिनु नि त, नेपाली राजनीतिक रूपमा हेर्दाखेरि ओली, देउवा, प्रचण्ड तिनैजना देशको प्रधानमन्त्री बनिसकेका मान्छे हुन्, देशको बागडोर सम्हालिसकेका मान्छे हुन्। उनीहरू योग्य छैनन्, उनीहरूलाई हटाउनुपर्छ भन्ने त तपाईँको धारणा हो। तर पनि ओली, देउवा, प्रचण्ड मध्ये सबैभन्दा योग्य नेता को छान्नु पर्यो भने?
त्यो धोक्रो उठाएर तिनटैलाई भित्र हाल्नुपर्छ। धोक्रो
किनभने होइन, त्यही पनि हुन्छ नि त।
जसका कारणले यो आइसक्यो, अब परेन।
विकल्प, ल मान्नुहोस्, विकल्प भेटिएन।
कुन आए बढी गाली गर्ने कसलाई भनेर सोध्नुहोस्, त्यो मलाई हुन्छ।
त्यही त, सबैभन्दा कम गाली खाने को, कम गाली खान योग्य को तिनजनामा त्यसो भए भन्नुहोस् न त।
यी तिनटै ल्याउने हुँदैन। गाली खाने कम गाली खाने, कम गाली खाने व्हाइट बढी।
शेरबहादुर देउवा।
योचोटि सरापो उत्तरै फर्काउँदैन, उत्तर नफर्काए पछाडि कति कराएर बस्नु, आफै बोलाइन्छ होइन, त्यति हो। धुन्दैले हो भनेदेखि त अब भनिसक्यो हिजै एमाले जित्यो, बहुमत आएर ओली प्रधानमन्त्री भयो भनेदेखि सिंहदरबार जलाउनले छोड्दैन भन्थ्यो, मैले सुने। त्यसका बाजे अगाडि त त्यही पर्छ, त्यसले गरे कर्तृत्वको कारणले अहिले दिन राजीनामा नदिएको कारणले जलेको सिंहदरबार। कज एन्ड इफेक्ट हेर्दैन हामी, इफेक्ट पो अर्काले चलाएको। कस्तो गिरिबन्धु हो नि त।
प्रचण्ड कस्ता मान्छे हुन्?
धुन्धकारी,
धुन्धकारी त धुन्धकारी, चरित्र, राजनीतिक चरित्र बताउनु।
राजनीतिक चरित्र सबै धुन्धकारी। दल लागेको ठाउँ, मिलेका साथी, साथ दिने साथी लगायत स्वार्थका निम्ति अस्ति जेन्जी उठाएर लिएर गएर डढाएको र घरा पैसा डढेको, 23 गते जेन्जी उठाएर आफू गोर्खा गएर बसेको, यो जम्मै खुरापाती गरे पछाडि समग्रमा मैले त्यो सप्ताह लगाउँदाखेरि सप्ताह लगाएर उतारेको पात्र गोकर्णको दाजु र यो धुन्धकारीमा मैले केही फरक देखिनँ। ती गुण देखे हुनाले यसको नाम धुन्धकारी राखेँ मैले, धुन्धकारी।
प्रचण्ड उर्फ धुन्धकारी। त्यसो भए अर्का तीनजना नयाँ नेताको चर्चा गरौँ। प्रधानमन्त्रीको चर्चा छ रासपामा। हुन त बालेन शाह प्रधानमन्त्रीको सम्झौता गरेर वरिष्ठ नेता बनेका हुन् भन्ने पनि कुरा छ। बताउनुहोस् न, प्रधानमन्त्री बन्न रवि, बालेन र कुलमानमा को योग्य रासपाको तर्फबाट?
यिनीहरू नयाँलाई चाहिँ भनौँ म, नयाँमा रवि ठिक छ,
प्रधानमन्त्री बन्न योग्य रवि।
रवि योग्यता नभनौँ, तिनवटा मध्ये एउटा बनाउनु पर्छ भने तिनवटा, किनभने त्यो पब्लिक फेस गर्छ एक, दोस्रो ऊ आफै जान्ने छैन, अर्कालाई सोध्छ।
जे होस् तिनजना, तिनवटा मध्ये किन किन भन्नुहोस् त?
बालेन भनेको ऊ पदमा पुगिसके पछाडि अर्कालाई सोध्दैन, राम्रै गरिदियो भने त भइहाल्यो। नबोल्ने ड्राइभरले, लाटो ड्राइभर के त हाम्रो बहिरो ड्राइभरले गाडी चलाएर गन्तव्य पुर्याइदिए के फरक परेन, अटो पाइलटले प्लेन उडाइदिए पनि केही फरक पर्दैन। त्यो मानेमा बालेन हो, अटो पाइलट जस्तो। अटो पाइलट जस्तो भइदियो भने त हो, नत्र त्यो मान्छेसँग कसले फेस गर्ने, के गर्ने? मैले भने नि यस्तो मनस्थिति भएकोमा यो देशमा बुढामा अहिले तपाईँले भने जस्तो यो देशमा हिटलर जस्तो नेचर भएको मान्छे को छ भनेर सोधे भए म ढ्याक्कै भन्थेँ।
को छ?
शेरचन्द ओलीमा गिरिबन्धु, त्यसले अब्सोल्युट पावर पायो भनेदेखि सबै सखा बनाएर म बाहेक अरू कोही पनि हुँदैन भनेर त्यसले 3-4 थाहा माथि राखेर मलाई पूजा नगरिकन भात खानै पाइँदैन भनेर घोषणा गर्छ।
केपी ओली नेपाली हिटलर।
नेप्लिज हिटलर भनेको छु मैले अङ्ग्रेजीमा। त्यो होइन, मान्छे मर्दाखेरि मार्न दुई चारजना भागिहाल्छ नि भन्ने खाले मान्छे हो त्यो। अब्सोल्युट पावर भयो भनेदेखि यो देशको बुढोमा हिटलर हुने मान्छे त्यो हो। अर्को सडकमा हिँड्या गल्लीको कुकुर जस्तो छ, त्यो तानाशाह हुन सक्ने मान्छे, त्यो भने गोर्खाको काटेकामी हो।
बाबुराम भट्टराई।
हो त्यो मान्छे। नयाँमा कोही हिटलर बन्न सक्छ भनेदेखि त्यो बालेन हो।
नयाँमा कोही आफ्नो स्ट्रेट फरवार्ड र आफ्नो तरिकाले आफ्नो मात्रै नियममा।
त्यो जम्मैमा अब्सोल्युट पावर आयो भने हिटलरको सरह म चाहिँ यसलाई हान्न सक्ने कसैसँग क्षमता छ भने त्यो बालेन छ।
कुलमानको योग्यता के हो त?
कुलमान त कर्मचारी हुन्, व्यवस्थापक हो, जिम्मेवारी दिए पछाडि म्यानेजमेन्ट गर्छन्।
यी तिनजनालाई मन्त्रालय भाग लगाउनुहोस् न त, रवि, बालेन र कुलमानलाई।
कसलाई? मलाई राजनैतिक रूपबाट हेर्दाखेरि रवि लामिछानेको आफ्नो क्षमताले भ्याउँदैन। आफ्नो क्षमताले नभ्याए पछाडि उसले सल्लाहकार र सल्लाह लिन्छ, सल्लाह लिए पछाडि अन्य व्यक्तिहरूको पनि दिमाग थपिन्छ, त्यसकारण एक्स्ट्रा अर्डिनरी बन्छ। त्यो भएको हुनाले रवि लामिछाने यी तिनवटामा तुलना गर्दा ठिक हो, होइन? यद्यपि अब रवि लामिछानेका होइन सबै कुराहरूलाई यताउति हामीले हेर्न सकिया छैन। दोस्रो दर्जाका नेताहरूमा मलाई यो स्वर्णिम वाग्ले, रवि लामिछाने, गगन थापा, बतासे भट्टराई, होइन, बतासे भट्टराई जस्ता मान्छे यिनीहरूले आफ्नो स्वार्थका निम्ति हद पार गर्छन्, हद पार गर्छन्, हद पार गर्छन्। र बरु यो शेरचन्द ओलीको भन्दा बढी हद पार गर्न सक्ने क्षमता चाहिँ यिनीहरूसँग छ है।
आफ्नै स्वार्थका लागि
आफ्नो स्वार्थको लागि हद पार गर्ने क्षमता शेरचन्द ओलीको भन्दा दुई कदम माथि होला, तल छैन,
भनेको ओली देउवा प्रचण्डभन्दा कमका यी नयाँ भन्नेहरू पनि छैनन्, तर यिनीहरूलाई हामीले व्यवस्थापन गर्नुपर्छ, नागरिकले सजग गराइरहनुपर्छ भन्ने हो।
छैन हो। नागरिकले सजग गराउनुपर्छ र यिनीहरूलाई अब्सोल्युट पावर दिनु हुँदैन, कामको अवसर ग्यारेन्टी दिनुपर्छ। यिनलाई अब यसैले हो अवसर पायो भने गर्ने, यतिको अवसर खोज्ने मान्छेलाई अवसर दिनै पर्छ। अब्सोल्युट पावर अर्थात् अधिक अवसर यिनलाई दिनु हुँदैन। अधिक अवसर दियो भने दुःख पाइन्छ।
यिनलाई पेटभरि मात्रै खुवाउनु, अपच गराए पछाडि यिनीहरू टोयलेट छिर्दैनन्, मुखबाट भोमिट गर्छन्।
यिनीहरू यस्ता हुन्। अब अन्त्यमा बोधराजजी, चुनाव हुने देख्नुहुन्छ?
देख्दैन
निर्वाचन आयोग र निर्वाचन अधिकृतहरू तोकिसक्यो जिल्ला जिल्लामा
गइसक्यो। म 6-7 गते नभइकन निर्वाचन हुन्छ भन्ने पक्षमै छैन।
हो र?
प्रत्यक्षको निर्वाचनको त्यो नआएसम्म भन्ने पक्षमै छैन।
उम्मेदवारी दर्ता नहुँदासम्म तपाईँले नस्वीकार्ने।
दुईटा कारण, कस्तो कुरो गरे, तीनवटा कारण। एउटा डिप स्टेटले चुनाव गराउँदैछ भने डेडिकेटेड पात्रहरू चुनाव जित्छन्, डेडिकेटेड पात्रहरू खडा भइसक्यो, त्यो भएको हुनाले फागुन 21 गते चुनाव हुन्छ, एक कारण।
एक।
कारण नम्बर 2, अदालतले संसद पुनर्स्थापना गर्दा पुनः फेरि जनतामा विद्रोह सिर्जना भई अस्तिको जस्तै गरी, अस्तिको जति नै नभए पनि अस्तिको जस्तै फेरि क्षति बिहोर्नु पर्यो भने बरु संसद जानु ठिक, ती सांसदहरूले 3 वर्ष खाइहाले भइहाल्यो भन्नु ठिक, बाँकी क्षति हुन नदिन निम्ति कम क्षतिको होइन, सर्वनास्तिभन्दा अर्धनास्ति निको भन्ने सिद्धान्त अदालतले विवेक प्रयोग गर्यो भने चुनाव हुन्छ। यो दुईटा कारण होइन। र अर्को, सुशीला श्रीमानले निर्वाचन गर्नै पर्ने र आफ्नो इज्जत राख्न पर्ने, निर्वाचन गरेर आउने परिणाम आफू अनुकूललाई जिम्मा लाउन भ्याउने भए चुनाव हुन्छ, नत्र हुँदैन होइन। अर्को, वातावरणीय उसमा होलीका भोलि, तराईको होली त्यस दिनको भोलि चुनाव।
त्यो पनि सायद मिलेन।
हेर्नुहोस् है, तराईमा हिमाली क्षेत्रमा 4 दिन अगाडिदेखि त्यो पश्चिमा न्यून चापिए वायु आयो भनेदेखि हिमाली क्षेत्रमा चुनाव हुँदैन फागुनमा,
हिमपातै भएर बसिरहेको हुन्छ।
हिमपातले गर्दाखेरि त्यो हुँदैन, अनुकूल छैन होइन। अब यो बिच त फागुना, यहाँ त होली खेल्ने बेला होइन, होली हानिसके पछाडि जान्छन्। अब चुनाव हार्नेले पनि 2 दिन अगाडि सिन्दुरे जात्रा गरेर हिँड्न पाइयो नि त अहिले पटक। यो पहाडलाई होइन, यो मध्य पहाडलाई त एकदम पहाडी क्षेत्रलाई त सुइटेबल छ, गर्मी पनि नभएको होइन, दिन पनि त्यतिखेर 6, 6:30सम्म उज्यालै हुन्छ, केही फरक पर्दैन यहाँलाई। यो दुईवटा कारणले, त्यो एउटा भौगोलिक कारण, दोस्रो शेरचन्द ओलीहरू मिल्दाखेरि पनि हार्ने कन्डिसन भयो भने निर्वाचन हुँदैन। किनभने खुरापातमा विद्यावारिधि लिएर बसेका शेरचन्द ओली, अब मैले त कमाएकै नाम भनिदिया त हो नि धुन्धकारी, धुन्धकारीले एउटा धुन्धु होइन, धुन्धुलीले छोरो पाइचे झुम्रै झुम्राको भनेर लिएर आएपछि अनि झुम्रै झुम्रा छोरा देखिए पछाडि हुन्छ के? हिजोको त भयो। अनि
उनीहरू चुनाव रोक्न चाहन्छन्,
हार्ने चुनाव कहाँ जान्छन् त्यो लड्न?
तर उनीहरू पनि त ढुक्क छन् नि। रासोपाका पपुलर मान्छेहरूले उहाँ समानुपातिक उम्मेदवारबाट नाम फिर्ता लिएका लिएकै छन्। अब बिचरा चन्द्र ढकालका छोरा विवादमा आयो, उनी पनि फिर्ता, अनिल केसरी शाह फिर्ता, कलाकारहरू फिर्ता छन्, कतिपय फिर्ता भएका भइछन्, होइन म लड्दिनँ लड्दिनँ भनेका भनेछन्, म फिर्ता लिन्छु भनेका भनेछन्।
कस्तो छ यहाँ त अहिले पटक त सबैभन्दा बढ्ता होइन, सबैभन्दा ज्ञानी को थाहा छ?
को
मलाई चाहिँदैन भन्ने हो।
मलाई चाहियो भन्नेहरू ज्ञानी होइनन्।
त्यो त अर्कोलाई नर्कको बाटो लगेन, मलाई प्रधानमन्त्री चाहियो भन्ने बित्तिकै
सबैभन्दा सज्जन भनेको विश्वप्रकाश शर्मा।
चाहिँदैन भनेपछि त्यो त घोर्क्याएको विश्व होइन।
महामन्त्री जस्तो पदमा बसेको मान्छेले म चुनाव लड्दिनँ ल तपाईँहरू गर्नुहोस्
तिनीहरूले त नेपाली काङ्ग्रेस सिद्धिएको सङ्केत दिएका हुन्, त्यो त होइन, उनीहरूले पार्टी नै सिद्धिसक्यो, यो पार्टीमा बस्नुको औचित्य छैन भने हो त्यो।
भनेको अर्थ चुनाव उठे जितिन्न। गगन थापा र विश्वप्रकाशले काङ्ग्रेस फुटाएर लिएर गएर रासोपासँग मिलेर, सुन्नुहोस् न म भन्छु कि पार्टीको नाम पनि भन्छु नि त, गगन थापा र विश्वप्रकाश शर्माले पार्टी फुटाएर लिएर जान्छ, काङ्ग्रेस फुट्ने कि जुट्ने भन्ने त एउटा चर्चा त छँदैछ।
काङ्ग्रेस अब यो काङ्ग्रेस
गगन थापा र विश्वप्रकाश शर्मा पार्टी फुटाउन चाहन्छन्, त्यो पार्टी फुटाएर रासोपासँग पार्टी एकीकरण गर्न चाहन्छन् र त्यो पार्टीको नाम के भन्दाखेरि नेपाली राष्ट्रिय स्वतन्त्र काङ्ग्रेस भन्ने पार्टीको नाम राख्न चाहन्छन् भन्ने चर्चा सुरु गर्यो बजारमा।
त्यस्तो हुँदैन। जब विश्वप्रकाश र हाम्रो मटन भाइ होइन, विश्वप्रकाश दाई र मटन भाइ रासोपाले पार्टीको नाम नेपाली काङ्ग्रेस नराखेसम्म जाँदैनन्, यति चाहिँ ढुक्क हुनुहोस्,
यति कुरा आम नेपाली नागरिकमा ढुक्क हुँदा हुन्छ।
ढुक्क भएर भन्नुहोस्। रासोपाको नाममा निर्वाचन कार्यालयमा गएर सच्याएर नेपाली काङ्ग्रेस भनेर राखियो भने उनीहरू जान्छ।
नेपाली राष्ट्रिय स्वतन्त्र काङ्ग्रेस भन्ने हुँदैन।
त्यसरी राख्दा यो एक अक्षर पनि दायाँ बायाँ हुनु हुँदैन।
त्यति भएको शर्तमा राष्ट्रमा प्रवेश गर्न तयार छन्।
त्यो शर्तमा गर्छ त एकदम सरासर जान्छन्, सरासर। नत्र यस्ता गफ नदेऊ के,
यी नाइमेन बजारका यी काम नलाग्ने चर्चा मात्रै हुन्।
त्यो काम नलाग्ने चर्चा। त्यो रवि लामिछाने गृहमन्त्री उप प्रधानमन्त्री हुनु र मटन काजी महामन्त्री हुनु, त्यो यसको महत्त्व छुट्टै छ क्या।
काङ्ग्रेसको महामन्त्री होस्, मामुली मान्छे होइन।
कस्तो 79 वर्षमा लिएर गएको कस्तो कुरो गरे तपाईँले। अहिले गएर तपाईँ हामी गएर पार्टी खोलौँ न, पार्टी खोलौँ न हामीले, त्यो पार्टीको केन्द्रीय सदस्य उतिखेरै दर्ता गर्दै हिँड्छ। त्यो पार्टीले बहुमत लिएर आयो भने केन्द्रीय सदस्यमा अडिन कति सङ्घर्ष गर्नुपर्छ। बहुमत आउने भयो देशमा भने त्यो पार्टीको केन्द्रीय सदस्यमा तपाईँ र मलाई अडिन कति सङ्घर्ष गर्नुपर्छ, कति इमान्दारिताको साथ बस्नुपर्छ, कति कुरामा हामीले मेन्टेन गरेर हिँड्नुपर्छ, याद छ नि तपाईँलाई। सुरुमा खोल्या पार्टीको का त्यो हुँदैन के, त्यो 79 वर्षको हो के, त्यो इतिहासै छुट्टै छ नि।
लडेर जुधेर भोगेर आएकाहरू हुन्, यत्तिकै छोडेर हिँड्नेवाला छैनन् भन्नुभयो।
तपाईँको हजुरबाउको पालादेखि अहिले गाउँघर जाँदाखेरि डाँडा काँडा जाँदाखेरि देउराली पाखामा चौतारी, त्यो चौतारा भएको पिपलको हाँगो जङ्गलमा भएको फलिटको रुखभन्दा धेरै वर्ष पुरानो छ त, त्यसको महत्त्व छुट्टै हुन्छ हो। हाँगो हो ऊ, सिङ्गो रुख हो उताको, महत्त्व कसको?
रुखै भने भयो।
पिपलको हाँगाको हुन्छ नि।
हवस् नेउपानेजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।